हेलो गाइज, सबैलाई गुड मर्निङ है। अहिले चाहिँ बिहानको 8 बजेको छ। म चाहिँ यतातिर पहिलोचोटि आउँदैछु है। अब उतासम्म त आएको थियो, अनि त्यहाँबाट यता सिधै चाहिँ पहिलोचोटि आएको छु। अब यहाँबाट करिब 12 किलोमिटर छ है। अब यताबाट जानुभयो भने त्यो चाहिँ भिसा जाने रोड हो है, उताबाट भिसा जाने रोड हो। अब त्यो भिसा जाने रोड त म हिँडेको थियो धेरैचोटि पहिला पहिला। अनि यो चाहिँ तुर्बा जाने बाटो, यो चाहिँ पहिलोचोटि हिँड्दैछु यो बाटो है। यस्तो छ साथीहरू बाटो, चिल्लो दुई लाइनको सिङ्गल बाटो। पहिला उतापट्टि बाटो थियो होला है, देख्न सक्नुहुन्छ सबै खनेको छ बाटो उतापट्टि। अनि अहिले चाहिँ यो नयाँ पिच बनाएको होला, हेर्न सक्नुहुन्छ है साथीहरू, नयाँ पिच यस्तो छ, चिल्लो बाटो बनाएको छ है। यहाँबाट 12 किलोमिटर छ, करिब म 10 मिनटमा पुग्छु होला 12 किलोमिटर। यस्तो खन्छ क्या साथीहरू, यो पुरानो रोड देख्न सक्नुहुन्छ, यो बिग्रियो भनेर पुरै खनेर अब नयाँ पिच बनाउँछ यहाँ है। एकतिर पिच भत्काउँदै जान्छ, एकतिर बाटो यस्तो बनाउँदै जान्छ, हेर्न सक्नुहुन्छ है गाइस। यो चाहिँ पिच बनाइसक्यो है यतातिर, देख्न सक्नुहुन्छ है। त्यो भत्काएर पुरै नयाँ बनाउँदैछ क्या। यस्तो बनाउँदैछ। अब उतापट्टि बाटो आउने, यताबाट फेरि यही हाइवेमा जोडिन्छ है, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ पुरै लाइटै लाइट लगाएको छ है। अब यहाँ पानीको अभावमा पनि यस्तो विद्युत उत्पादन गरेको छ यहाँ, हेर्न सक्नुहुन्छ। न यहाँ लाइन जान्छ, कहिले लोड सेडिङ पनि हुँदैन यहाँ, न यहाँ लोड सेडिङ हुन्छ, यहाँ लोड सेडिङ कहिले पनि हुँदैन है। अनि रातिमा झिलिमिल्ली बत्ती हुन्छ। यस्तो पानी नभएको देशमा पनि देख्न सक्नुहुन्छ यस्तो झिलिमिली बत्तीहरू राखेको छ के, राति पुरै उज्यालो हुन्छ कि यो बाटो। नेपालमा भने जलस्रोतको यो दोस्रो धनी देश भन्छन् है, त्यही पनि लोड सेडिङै लोड सेडिङ है। के गर्नु गाइस, यस्तै छ नेपालको हालत। अनि यहाँ गल्फ कन्ट्रीमा देख्न सक्नुहुन्छ, यहाँको यस्तो छ। अहिले चाहिँ म यो तुर्बा भन्ने सिटीमा आइपुगेँ है। यो चाहिँ तुर्बा हो, यस्तो छ, हेर्न सक्नुहुन्छ तुर्बा। अब त्यही यता सिधै देखाइरहेको छ। अब लोकेसन हेर्दै हिँडेको छु म, भिडियो पनि बनाइरहेको छु अनि लोकेसन पनि हेर्दै हिँडिरहेको छु है। यहाँको सानो सिटी, अब 800 मिटर भन्छ साथीहरू। अब चाहिँ लोकेसन चाहिँ हेर्नै पर्ने भयो है, किनभने लोकेसन त लगाएको छु तर देखेको छैन। यस्तो छ है यो तुर्बाको सिटी, सानो सिटी। अहिले चाहिँ म यो खाली गर्ने ठाउँ कट्यो है, अगाडि युटर्न गरेर आउनु पर्ने रहेछ। अनि यहाँबाट कट रहेनछ। अहिले चाहिँ युटर्न गरेर आउनेछु म खाली गर्नलाई। यहाँबाट युटर्न गर्छु म। हेर्न सक्नुहुन्छ यो खेल्ने ठाउँ है बच्चाहरूको।
गाडीको यही ओथेममा म खाली गर्ने हो है। हेर्न सक्नुहुन्छ, यो चाहिँ ओथेम मार्केट हो। म चाहिँ यसैमा खाली गर्नुपर्ने। यस्तो छ है साथीहरू यहाँ ओथेम मार्केट। म चाहिँ यही मार्केटमा खाली गर्छु। आज शुक्रबार कतिखेर खुल्छ थाहा छैन, अहिले खुल्ला छ कि बन्द छ थाहा छैन। यही हो ओथेम। म चाहिँ यही खाली गर्छु। गाडी ब्यागमा लाउनु पर्ने हुन्छ। यो ठाउँै सानो बनाएको हुन्छ क्या साथीहरू, यहाँ ब्याग गर्नलाई गाडी अटाउनै गाह्रो हुन्छ। यत्रो लामो गाडी है, अनि यही सिधै यही यत्रो छ ठाउँ, सिधै बनाइदिएको भए सिधै ल्याएर ब्याग गर्न सजिलो हुन्थ्यो हामीलाई। तर के गर्नु साथीहरू, यार यस्तो ठाउँ छ कि गाडी नै अटाउन गाह्रो हुन्छ कि। अब हेर्ने मान्छे पनि कोही पनि हुँदैन, साइड हेरिदिने है। नेपालमा त खलासी हुन्छ, खलासीले हेर्छ, तर यहाँ चाहिँ हेर्ने मान्छे कोही हुँदैन। यस्तो छ साथीहरू, यस्तो छ है साथीहरू यहाँको सिटी हेर्न सक्नुहुन्छ।